कमल त सधैँ हामीले व्यङ्ग्यात्मक कविता सुनिराखेको हो नि त उहाँको त, तर यति सिँगारिक हुनुभएछ उहाँ, अतिको पनि महा अति भन्छ नि।
गाह्रो है।
यो दुईटा गजल त्यहाँसम्म पुर्याउनु भयो। म आउँदा दिनहरूमा त्यति अति चाहिँ नहोला, सिँगारिकसम्म चाहिँ गर्नु मेरो सल्लाह होइन, त्यो चाहिँ त्यो अति भन्ने चाहिँ भाँचिदिउँ जस्तो लाग्छ।
चेली भाग्नु जस्तै भयो चेली झन्डै भागे।
त्यसो हुनाले हामी अहिले मिडियामा पनि छौँ होइन, सार्वजनिक के अरे सार्वजनिक संस्थामा पनि छौँ। त्यसो हुनाले अलिकति त्यसलाई केही शब्दहरू तलमाथि गरेर गर्न राम्रो होला, धेरै मेरो सल्लाह। तर त्यो पनि अभिव्यक्ति स्वतन्त्रतामा लगाम नहोस्, अभिव्यक्ति स्वतन्त्रता लगाम नहोस् त्यति भन्दै है। ल ठिक छ, अब यस पछाडि अगाडि बढौँ। पवित्र प्रयत्न बिचमा आउनुभएको थियो, उहाँले त्यो आफ्नो गजलमा त्यो एउटा संवेदनाको गहिराइ हुन्छ नि, गजलमा कहिलेकाहीँ निकाल्न सकिँदैन कि त्यो सामान्य यसो सानो हल्का फुल्का शब्दहरू आउँछन् नि, तर त्यसले चाहिँ संवेदनाको गहिराइमा कहिलेकाहीँ छुँदैन क्या। अनि एकछिन वाह वाह मात्रै भन्छौँ, शब्दले मात्रै छुन्छ, तर भित्रको संवेदना छुँदैन। जे होस् आज पवित्रको गजलबाट त्यो चाहिँ एउटा संवेदनाको गहिराइमा पुग्यो म। अर्को थियो शालिग भट्टराई अन्तरै, उहाँको त जहिले पनि व्यङ्ग्यात्मक हुन्छन्। आजलाई बाटोलाई प्रस्तुत गर्नुभएको थियो यति सजिलो ढङ्गले, हाम्रै भाषामा, सुन्ने भाषामा, बुझ्ने भाषामा कवितालाई त्यति सजिलै प्रस्तुत गर्न सकिँदो रहेछ, एउटा नमुना त्यो मलाई लाग्यो। त्यस्तै गरेर त्यस पछाडि आउनुभएको थियो राधा गौतम, उहाँको पनि कविता तात्तातै कविता लिएर आउनुभएको थियो। तर यो पैसो भन्ने कुरो नि सबैलाई छोएको छ नि, पैसो मान्छे दिन बिहानदेखि रातिसम्म दौडिन्छ नि त्यही पैसाको लागि। र पैसोले के गर्छ, पैसोले के गर्छ, माथि पुर्याउँछ, पैसोले तल झार्छ भन्ने कुरो एकदमै छोटो कवितामा प्रस्तुत गर्नुभयो। यो पैसाको लागि त महाकाव्य लेख्न सकिन्छ। राधाजी कुनै दिन ट्राई गर्ने हो कि? यो एउटा राम्रो कविता थियो। त्यस पछाडि जीवन आउनुभयो। जीवनको अब यो के भन्छ श्रृङ्खला कविता भन्नुपर्छ होला, मलाई लाग्छ त्यो दुई तिन श्रृङ्खलामा चाहिँ एकचोटि म पढ्न पाऊँ होइन, आज दोस्रो श्रृङ्खला सुन्न पाइयो।
पूर्ण होला।
तर यस्तो ढङ्गले सरर गएर कविताको क्लाइमेक्स भन्छ नि, उत्कर्ष क्या कवितामा कहिले जहिले पनि अन्तिमतिर होइन कलाजी, अन्तिमतिर कविताको उत्कर्ष खोजिन्छ, त्यो सुरुमा केही पनि हुँदैन, अन्तिमको दुईवटा लाइनले त्यो कविताको सबै कुरा भाव बोक्नुपर्छ भन्छ। त्यही क्याटेगोरीको त्यही कोटीको चाहिँ कविता थियो आज। मलाई लाग्छ अझ पुनर्लेखन अझै हुन्छ होइन, पुनर्लेखन भयो भने अझ धेरै राम्रो कविता हुन्छ त्यो। त्यसमा चाहिँ अब मैले भने जीवन दर्शन मात्रै नभएर आफ्नो भोगाइहरू, हिजोको पुस्ता र आजको पुस्ताको बिचको चाहिँ एउटा ग्याप त्यो पनि छ। त्यति कवितामा त्यति धेरै कुरा भन्नु धेरै ठुलो कुरा हो कि। त्यस्तै गरेर अब आउनुभएको थियो सुरज मैनाली, नयाँ भन्नुभयो तर कविता यति राम्रो लेख्नु भएको छ, मलाई लाग्छ अर्को कविता योभन्दा